साथीहरू, हाम्रो गाडीलाई चाहिँ अब यो सामानहरू सब आइसकेको छ। यो समयमा बाँसबारीमा, उदयपुर जिल्ला बाँसबारीमा छु म चाहिँ। हिजो अब माउन्टेन गुटका, यो माउन्टेन फुटेको कारणले गर्दाखेरि इन्जिन माउन्टेन, अनि यो सामान मगाइयो तलबाट, अनि त्यसपछि मिस्त्री गुर्मीदेखिबाट आएर अब फिट गर्नुपर्छ होइन। अलि थोरै बल्ल लाग्यो नि त।
के लिएर फर्किनु भयो मामा?
खुसीले गदगद। ल पक पक। आराम रहेछ यो गाडीतिर। साथीहरू, माउन्टेन गुटका यहाँ फिट गर्दैछौँ। यसको चाहिँ यो बोर्डलाई यहाँदेखिबाट फुकालेर, यो पुरानो हो, यसको फुकालेर अनि त्यसमा नयाँमा हालेर अब त्यसपछि फिट गर्नुपर्ने हुन्छ। अनि यहाँ तलको कुरामा चाहिँ अब तल देखाइदिनेछु होइन। यसरी जग लगाउने, टक्क माथि गुटका राखेर गर्नुपर्छ क्या, नत्र भने फेरि त्यो जगले फेरि माथि छेड्छ होइन, त्यसलाई फुटाउन सक्छ। तिखो तिखो चिजले चाहिँ अलिकति चाप बढी हुन्छ नि त होइन, त्यसले गर्दाखेरि प्रेस बढी परेर त्यसलाई फुटाउन सक्छ माथिको हुन्डीलाई। अनि त्यसले गर्दाखेरि गुटका लगाएर अब यो फिटफाट गरेर अनि त्यसपछि यहाँ निस्किनु पर्ने हुन्छ। खुल्यो,
फेरि खुलेन क्या मलाई,
बल्ल बल्ल खुल्यो होइन।
भेट्नै नभएको मलाई त।
यसको जाली च्यातिसकेछ है।
त्यो जान्छ लोड गाडी होला है।
यो उठाउनु पर्छ चर्को। कहाँ छुइरहेछ हौ?
यता हो, अलि यता त्यो अझ थोरै उठाउनुपर्छ क्या,
हेर्नु ल, म केही देखिरहेको छैन मलाई।
अलिकति यता घुमाएर गर त।
एकछिन ल
यता माथिबाट हाल्न, उतापट्टिबाट चाहिँ हाल्न सजिलो हुन्छ होला।
ल,
माथिबाट होइन,
एकछिन पनि थोरै जोर उठाइदिउँ। उता पनि बुस च्यातिसकेको छ, चारटै बुस च्यातिसकेको छ।
उता पनि च्यातिसकेको छ।
अनि
थोरै अलि यता हो, अझ उठाउनु थियो।
यत्तिकै राख्नु पर्यो यसलाई त।
उ ल्याइदिउँ, पाइप छ
पाइप छ,
यो अझ अलि
यो नट फसाउँदै गयो नि त दादा।
है।
मासु माथि होला, माथि होइन, इन्जिन माथि वासर होला छ।
वासर।
इन्जिन माथि।
यसको लागि फेरि अर्को वासर यहीँ एउटा वासर त छ, त्यो कहाँ
होला, हाल्नु यो हालौँ नि, कुनैमा एउटामा हालिदिउँ न। यो नट लिनु त। उता पनिको च्यातिसकेको छ दादा हो, गएर फेर्नु ल।
अर्कोपट्टि?
च्यातिसकेको छ।
एकपट्टि त अस्ति फेरि यार।
अनि किन च्यातेको त नि, च्यातिसकेको छ।
अगाडिको माउन्टेन गुट्का फेर्नको लागि यहाँ जग टेकाइसक्यौँ। यो चाहिँ माथि चाहिँ गुट्का राख्नुपर्छ है साथीहरू, फेरि नत्र भने त्यो जगले प्रेस गरेर माथि अघि पनि भनिहालेँ माथिलाई असर गर्न सक्छ। यो गुट्का पनि फेर्नुपर्ने हुन्छ। यो चाहिँ इजी नै हुन्छ होइन, पछाडिको चाहिँ अलिक झन्झटै भयो त्यो नट सट खोलेर हाल्नलाई। देख्न सक्नुहुन्छ त्यहाँनिर हामीले फिट गरेर कस्नलाई सुरु गरिसकेको छौँ। पछाडिकोलाई गियर बक्समा त्यहाँनिर जग उठाएर यहाँनिर चाहिँ चेम्बर, इन्जिन चेम्बरमा अब यसको यो फेरिसकेपछि अनि पुरै माथि उचाल्न पर्ला।
खना नपोखिकन खनाउन मिल्छ कि मिल्दैन फेरि?
अनि साथीहरू ठाँटी को उकालो चाहिँ नसोचे तरिकाले चढ्यो है, नचल्ला जस्तो लागिरहेको थियो तर चढ्यो, सजिलै चढ्यो। यहाँनिर फेरि हाम्रो गुरुको गाडीमा चाहिँ हल्का एयर लिएको जस्तो भएर अनि हल्का तेलसेल थप्ने काम भइरहेछ अलिकति। ट्याक्क यहाँ साथीभाइ भेट भयो होला, यही सहज भइहाल्यो होइन। अहिले नत्र गाडी नमिल्यायो अलिक गाह्रो हुन्थ्यो। अब 8-10 लिटर तेल थपेर अनि त्यसपछि सँगै लागिन्छ होला। म चाहिँ लान जानुपर्ने, हिजोदेखिबाट बसे बसै भयो। यो चाहिँ ठाँटी को उकालो पछिको बाटो चाहिँ एकदम साँघुरो बाटो छ होइन, उताबाट गाडी आयो भने गाडी रोक्नै पर्ने हुन्छ। बाहिरको दृश्यहरू पनि दामी छ, दायाँ बायाँको हरियाली होइन, एकदम दामी छ साथीहरू। अहिले चाहिँ ठाउँ ठाउँमा यो पहिरो सहिरो सबै हटाइदिइसक्यो होइन, नत्र त भर्खर भर्खर पहिरो झर्दाखेरि त पुरै बाटो त बिजोग थियो त। अहिले चाहिँ ठिकै छ। हेर्नु है, नेपाली बाबु नम्बर 1 एक नम्बर। पारीको गाउँहरू पनि हेरौँ त होइन, सरर दामी छ त। अब चाहिँ म गाउँबारी पुग्न लागेँ है। बाटोको कुरा गर्नुहुन्छ भने बाटो चाहिँ यस्तै नै छ, हेर्नु त राम्रोसँग बनेकै छैन बाटो, ठाउँ ठाउँमा बनाइदिएको बाटो पनि खराब भइसक्यो। यस्तो पो छ हौ बाटो। आमामा झुला त खतरा मार्छ हौ। बाहिरको नजरा एकदमै राम्रो छ, एकदम दामी देख्न सकिन्छ है। यो उदयपुर जिल्लामा पर्छ साथीहरू, एकदम राम्रो। उतातिर त अझ हुस्सु लगाइरहेछ कुहिरो। बाहिरतिर पनि हेर्नुपर्ने हुन्छ क्या, खालि बाटो मात्र हेर्दाखेरि मजा आउँदैन नि त होइन। बाहिरको दृश्यहरूलाई हेर्नुहोस्, म देखाउँछु नि त होइन बाहिरको दृश्य। सारा यस्तो हरियाली छ, यस्तो दामी छ साथीहरू। ठाउँ ठाउँमा यस्तै कच्ची बाटो उकालो, यो नपत्याउने खालको उकालोहरू छ क्या यो बाटोमा चाहिँ, साट एकैछिन उकालो आइहाल्छ क्या। कस्तो खालको बाटो बनाएको छ भने मलाई त अचम्म लाग्छ हौ यो बाटो बनाउने इन्जिनियर देखेर पनि। सगरमाथा हाइवे अरे, सुरुमा पहिलोचोटि आउँदा त म त छक्क परेँ क्या, सगरमाथा हाइवे भन्छ, कच्चीको कच्ची छ बाटो होइन, कसरी भयो सगरमाथा हाइवे भन त। आखिरमा त यो बाटो पहिला पिच भइसकेको बाटो रहेछ, पिच भएर अनि पछि यस्तो चाहिँ भएर रहेछ क्या यो बाटो। अनि सगरमाथा यो पहिला सबभन्दा पहिला त सिद्धि चरण के के भयो के हाइवे थियो अरे, अनि पछि चाहिँ अहिले सगरमाथा बनेको छ भन्ने कुरा आएको छ। ए सगरमाथा हाइवेमा 15-12 गाडी गट्टट्टट्ट कुद्छ है साथीहरू, लेलन गाडी 15-12 गाडी यो बाटोतिर चाहिँ धेरै हिँड्छन्। यस्तै छ। अब लच्का मारेकै चसक चसक गर्छ त। हेर्नु त बाहिरको दृश्य यो हो नि त। लु है त साथीहरू, म चाहिँ अब सरर यात्राको क्रममा छु। बल्ल बल्ल हिजो चाहिँ बसाइ नै भयो नमज्जा तल्ले, त्यहाँनिर दिउँसोतिर आइपुगेको थिएँ म, राम्रै बसाइमा परेँ।
ल भाइ अब के गर्नु, उकालो ओह्रालो बाटो यस्तै छ। मलाई यताको नजरा देखाउन मन लाग्यो क्या, यताको दृश्य। ल हेर्नुहोस् न, डाँडा काँडा होइन, पुरै डाँडै चढेर आउनु पर्दो रहेछ त कटारी जानको लागि। पुरै खतरा झोला मार्छ क्या यो लकडी बोकेर हिँडिसकेपछि चाहिँ। यस्तै छ। अनि खालाङ खुलुङ बाटो, खाल्डङ खुल्डुङ खाल्डङ खुल्डुङ झुङझुङ। ओ यहाँ त लेखेको चाहिँ मेटिसकेको छ शहीद स्मारक। अहिले चाहिँ ठ्याक्कै म गाउँबारी प्रवेश गरिसकेको छु। उदयपुर कमलामाई नगरपालिका, उदयपुर कटारी के हो, ए कटारी नगरपालिका, कटारी नगरपालिका 11 गाउँबारी उदयपुर चाहिँ रहेछ है त। ल है साथीहरू, अब यात्राक्रममा म अगाडि बढिरहेको छु। तलतिर देख्न सकिन्छ एकदमै तलको कुन हो त्यो, कमलामाई नदी हो क्या हो, कुन नदी हो त? ए सुनकोशी दुसकोशी मिलेर त्यो कुन चाहिँ हो? पुरा हेर्नु त पानी पर्ला जस्तो भएको छ। यो बाटोमा फेरि सबै त्यो कुनातिरको झारसार फाँडेर सब बाटोतिर हालिदिनु भएको छ हाम्रो सडक विभागको काम गर्ने दाजुहरूले। दुई अब बाटो चाहिँ अब यस्तै हो है, कच्ची कच्ची बाटो। ल है त साथीहरू, म चाहिँ यात्राक्रममा तलतिर झरिरहेको छु, लानको लागि जाँदैछु। अनि गाडी चाहिँ बनाइ तुलाइ गरेर होइन, गाडीले आहा खतरा झुला मार्छ के यस्तो स्लो हिँड्दा पनि। अनि चाहिँ गाडीलाई बनाइ तुलाइ गरेर म अब झर्दैछु, यात्राक्रममा छु म होइन। अगाडिको बाटो हेर्न सक्नुहुन्छ, यस्तो खालको कन्डिसन छ साथीहरू। म चाहिँ अब खाना खाने ठाउँतिर आइसकेको छु। चट्ट यहाँ खाना खानुपर्ने हुन्छ, खाना छ कि छैन। हावा चल्ने डाँडा हर्दैन, खाना छ? अब यहाँ चट्ट गाडी राख्ने हो, खाना खाने हो, हावा चल्ने डाँडा। यहाँबाट चाहिँ तपाईँहरू खाना अर्डर गरेर पनि खान सक्नुहुन्छ। यहाँनिर चाहिँ मैले तपाईँहरूको नम्बर, यहाँनिरको होटेलको नम्बर राखिदिएको छु होइन, आउनु होला, तपाईँहरू खान सक्नुहुन्छ। गाडी यहाँ पार्किङ गरेको छु, हर्देनी हावा चल्ने डाँडा पनि भन्छ होइन। ल है त साथीहरू, म चाहिँ खाना खाएर अब निस्किन लागिरहेको छु भने बाहिर पुरै कुहिरो लाएर हेर्नु त पानी झर्ला जस्तो भइसकेको छ बाहिरको कन्डिसन भने। हावा पनि एकदमै, यो अब ठाउँको नामै हावा डाँडा होइन। अनि अब चाहिँ यहाँनिरबाट म निस्किन्छु है त साथीहरू, तपाईँहरू पनि भिडियोमा रहिरहनु होला। अब तलतिर अझै टन्नै बाटो छ, एकैछिन हेर्नु त पानी छिटो हानिसके धन्न। त्यहाँबाट चाहिँ म यता कटिहालेर पानी आएन, पानी त पर्न खोजिहाल्यो त गाँठे। उतापट्टि चाहिँ फेरि घाम लागिरहेछ पारितिर, उयो कुहिरोभन्दा उता उता पनि घाम लागिरहेको जस्तो लागिरहेछ होइन। यहीँ चाहिँ यो हावा डाँडा त डेन्जर खराब ठाउँ रहेछ नि त, एकैछिन पानी परिहाल्न खोज्ने।
उता हेर्नु त घाम लागिरहेछ, उता त घाम लागिरहेछ त। बाटो यस्तै नै हो। यहाँनिर त पहिला ठुलो ढुङ्गा थियो, अहिले चाहिँ यो काटकुट भएर बाटो पहिलाभन्दा त अहिले बनाइदिएको। यहाँ त नत्र खाल्टा खुल्टी थियो, अहिले त बरु कम्तीमा सम्म त छ। साथीहरू, यो समयमा म चाहिँ बेतनी आइपुगेको छु। यहाँ पनि अहिलेको जस्तै ठाउँ हो, हावा गजब चल्छ। अब यहाँबाट म चाहिँ ओह्रालो झरिन्छ। अब यहाँबाट अगाडि गइसकेपछि बेतनी। लु है त साथीहरू, एन्ट्री गराउनु पर्ने अवस्था, एन्ट्री गराएर अब म लागेँ। अब चाहिँ भने बाटो ओह्रालो ओह्रालो जानुपर्छ। अलिअलि एक दुई ठाउँमा चाहिँ अलिअलि जस्तो थोरै थोरै उकालो छ, नत्र भने थोरै थोरै मात्र क्या, नत्र भने ओह्रालै ओह्रालो। अब रे तलतिर त मुठी हुस्सु लाएर कुहिरो लाएर होइन, केही देखिने छैन त अवस्था। ल है त साथीहरू, धन्न पानी आएन होइन, उतातिर त पानी आए जस्तो छ, कालो निलो भएको छ, तर यतातिर चाहिँ खुलेको छ। पानी आएको पिचतिरको बाटोमा चाहिँ ठिक राम्रो हुन्छ, यस्तो कच्चीतिर चाहिँ फेरि पहिरो झर्ने के के हुने दुनियाँ दिवाना लफडा होइन, त्यो चाहिँ ठिक हुँदैन क्या। यस्तो रफ्तार आइसकेपछि के हुन्छ। फेरि अलिकति अगाडि जानु त। तिर चाहिँ बाटो झन् बिग्रिएको छ क्या अहिले त, थत खाडालै खाडा छ त। ए गाडी त पुरै झुला खतरा मार्छ त, घर्याक रुख। बाहिरकै नजारा हेरौँला है, बाहिरको दृश्य। ए हेर्नु तलको गाउँ।
पुरा गोलमाल भएर चाहिँ बाटो गोलमाल। ल है त साथीहरू, ओह्रालो झर्दैछु एक्लै गाडी, एक्लै मात्र छु म त, अर्को साथी पनि छैन होइन, गाडीमा पनि छैन, गाडीभित्र पनि छैन। तलतिरको गाउँ हेर्नुपर्छ क्या, गाउँ। गोरु चराउन आउनु भएको रहेछ हाम्रो अङ्कल चाहिँ। अब पारी पारीको यो कुन कुन ठाउँ चाहिँ थाहा भएन, तर देख्नलाई चाहिँ गजब देखाएछ। मलाई नखिचिकन बस्नै सकिनँ, अनि चाहिँ खिचिहालेँ। अब यो हरियाली बेलामा चाहिँ एकदमै दामी देख्छ क्या दृश्यहरू, यता हेर्दा नि हरियाली, उता हेर्दा नि हरियाली होइन। ए ओह्रालो आउँदाखेरि बिग्रियो भनेर भन्ने बाटो माथिल्लो उकालो आउँदाखेरि एक ठाउँ बिग्रिएको छ भन्दै थियो, यहाँ रहेछ पुरै धपधप बनाइदिएर रहेछ। अनि रोडा सोडा ल्याएर हालिदिनु छैन, के गर्नु। झनै यता त बाटो खराब भएको रहेछ साथीहरू। यस्तो बाटो भएपछि त तनाव भइहाल्यो नि। अनि फेरि त्यहाँबाट हुन नपाइकन अर्कोतिर ले घरीको यता कोल्टिन्छ, घरीको उता कोल्टिन्छ होइन। लगभग म चाहिँ आधी जति झर्न लागिसकेँ। बाटो चाहिँ एकदम खराब भएर छ नि त यतातिर चाहिँ। आमामा त बिजोग भएछ त बाटो त। अब यसो तल गएर ब्रेक सेलाएर बस्नुपर्ने हुन्छ एकछिन। तनाव भएछ बाटो त झन्, मतलबै छैन होइन। हाम्रो जस्तो लोड भए पो खाली गाडी रफ्तार आउँदैछ। ल है त हजुरहरू, अब चाहिँ म यहाँ त्यहाँ तल गएर बस्छु एकछिन ब्रेक सेलाएर।
ल त साथीहरू, अहिले चाहिँ अब म यो ठाउँलाई के भन्छ बा? घुम्ती, घुम्ती, उदयपुर जिल्ला घुम्तीमा छु। अब यहाँनिर एकछिन ब्रेक चलाउँछु, बस्छु, अनि त्यसपछि यहाँनिरबाट म चाहिँ फेरि सरासर जानुपर्ने हुन्छ होइन। अब यो ठाउँ यहाँबाट ओह्रालो अब लगभग आधी जति भयो, यहाँबाट तल गइसकेपछि ओह्रालो सकिन्छ, अनि त्यसपछि अर्को थोरै फेरि पिच भेटिन्छ अनि कटारी आइहाल्छ। ल है त साथीहरू, अनि त्यहाँदेखिबाट फेरि अनि म मिर्चा निस्केर मिर्चाबाट लाहान पुग्नु छ। आज हरे बेलुकासम्म पुग्छु होला। अब आज खाली हुन्छ हुँदैन। अब आजको क्लिप चाहिँ यहीँ नै राखेर बाँकी आउँदो क्लिपमा भेट्नेछु भन्दै हजुरहरूलाई बिदा हुन्छु। हस् त, नमस्कार।